सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू।
गत असार 14 गते मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति। यसपछि पनि विभिन्न सार्वजनिक कार्यक्रम मार्फत पानी जहाज चलाउने र चढ्ने सपना बाँडिरहेका छन् उनले।
पानी जहाजका कुरा, जलमार्गका कुरा गर्यो भने बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। अलिकति समय पर्खिनुहोस्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छन्। नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। धेरै लामो समय छैन। सञ्चार माध्यमहरूले भाइ बहिनीहरूले रेकर्ड गरिरहेका छन्।
सार्वजनिक कार्यक्रम मार्फत पानी जहाज चल्ने घोषणा गरेको दिन थियो पुस 16 गते। यो बीचमा भाषण र चर्चा मात्रै हुँदा पानी जहाज परियोजनाको कुनै सम्भाव्यता र अध्ययन सम्म भएन। प्रधानमन्त्रीले पानी जहाज चलाउने घोषणा गरेको मितिमा सप्तरीको हनुमाननगर स्थित कोशी किनार पुग्दा दृश्य यस्तो थियो।
यहाँबाट सामान्य प्रधानमन्त्रीज्यूले पुस 16 गतेदेखि भारतको कलकत्ताबाट हनुमाननगरसम्म पानी जहाज चलाउने कुरा गरिरहेका थिए, तर त्यो यहाँ कुनै किसिमको तयारी छैन।
प्रधानमन्त्रीको पानी जहाज सपना र भाषणको अहिले सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्रीको भाषणको भिडियो राखेर टिकट कहाँ पाइन्छ भन्दै व्यङ्ग्य गरिरहेका छन्। यता सर्वसाधारण अनावश्यक र असम्भव आश्वासन धेरै आएका कारण सरकारप्रति आफूहरूको विश्वास गुम्दै गएको बताउँछन्।
जहाज त के, यहाँबाट त हेर्नुहोस् न, अवस्था त एकदमै तपाईँकै सामनेमा छ, तर यहाँ कुनै खासै तयारी छैन। केही किसिमको सञ्चालन कुरा चाहिँ हावादारी नै हो मलाई जस्तो लाग्छ।
सप्तकोशीको छेउमा रहेको सप्तरी स्थित हनुमान नगरबाट पानी जहाज चलाउन असम्भव भने छैन, तर प्रारम्भिक योजना समेत तयार नगरेको सरकारले भारतको गंगा नदीसम्म सम्पर्क स्थापित गर्न कुनै तदारुकता देखाएको छैन।
त कूटनीति, उचित विकास नीति र उचित महत्वाकांक्षा चाहिँ जरुरी छ। र जुन सबभन्दा ठुलो कुरो नेपालमा जुन एउटा राष्ट्रवाद, जल उत्पन्न राष्ट्रवादको प्रकोप छ, त्यो प्रकोपबाट आम जनतालाई पनि मुक्त गर्ने साहस नेतृत्व तहले देखाउनुपर्छ। नेपालमा पानी जहाजको सम्भावना छ।
पानी जहाज चलाउने योजना अध्ययनका लागि संस्था मात्रै होइन, नेपाल भारत बीचको पारवहन सन्धिमा समेत संशोधन गर्नुपर्ने हुन्छ। सरकारी स्तरबाट यसका लागि कुनै कूटनीतिक पहल भएको छैन। यति धेरै प्रक्रियागत चुनौतीका बीच हचुवाका भरमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सरकारको परिपक्वतामा नै प्रश्न उठाइदिएको छ। क्यामेरामा प्रभात थापाका साथमा सप्तरीबाट वैद्यनाथ यादव र विष्णु बसौलाको रिपोर्ट।